सबै उहाँहरूकै चोइसको थियो। मैले उहाँहरूलाई धेरै सम्झाएँ, तर मान्नु भएन। छोडिदिनुहोस्, म सरसँगै भेटेर कुरा गर्छु।
स्योर।
राधे राधे। के हो यस्तो यो भद्रगोल? तपाईँहरूलाई कसले सिकायो यसो गर्न? जय श्री गणेश। यो गणेशजीको मन्दिर उत्तर फर्काएर राख्न कसले भन्यो? यो रङ्गी चङ्गी सोफा के हो यस्तो यो? यो सुकेको करङ जस्तो झिक्रा किन ल्याएर राखेको? यो मेरो घर हो कि सर्कस देखाउने ठाउँ हो? यो रङ्गी चङ्गी सोफामा केमा सुत्ने? को तपाईँहरूको हाकिम? बोलाउनुहोस्।
हेलो, के रे? के भयो फेरि?
ए भाइ, तपाईँ नै हो यिनीहरूको हाकिम?
हजुर सर, भन्नुहोस् न।
यो मेरो घर के सर्कस देखाउने ठाउँ हो?
किन, के भएर सर?
तपाईँहरूको यो सामान फिर्ता लगिहाल्नुहोस्।
कसरी?
जसरी ल्याउनु भएको थियो त्यसै गरी।
सर, यो सामान त सेट भइसकेको छ यहाँ।
सेट होस् नहोस् मलाई मतलब छैन। राधे राधे। वास्तु विपरीत जाने मान्छे र यो सामान मेरो लागि अछुत भइसक्यो। मेरो पेस्की खुरुक्क फिर्ता दिनुहोस्, सामान उठाएर लानुहोस्। मैले पुलिस केस गर्नु नपरोस् भाइ। राधे राधे।
त्यो पेस्की त सकिसक्यो।
Good morning sir. Sir.
के भइरहेछ? सबै कामहरू क्यान्सल भइरहेछ। अँ बेब,
सर, वनस्थलीको मान्छेले पनि काम क्यान्सल गरिदियो।
अनि अघि भन्नु पर्दैन त?
मैले भन्न लागेको थिएँ, हजुरले सुन्नु नै भएन। सुन्नु न सर, त्यो हात्तीवनमा भिजिटको लागि बोलाएको थियो।
हुन्छ, म आउँछु भन्थ्यो। मेरो कुरा बुझ्नुभयो नि, यो कामहरू सबै बराबर हुनुपर्छ।
हुन्छ हुन्छ।
रविजी फेरि अलि पुरानो शैलीको हुनुहुन्छ है, ध्यान दिनुहोस्।
हजुर, हस्।
अरू केही छ?
पऱ्यो भने म भन्छु सर।
के रे के रे? हो र?
भइसकेको छ सर। विनोदजी, सरलाई त्यो डकुमेन्ट।
होइन होला, होइन के भन्छ यो?
अनि यसको लेन्थ लिएको हो?
हजुर, लिइसकेको छ सर।
अनि यसको हाइट कति छ?
ओ बुढी,
यो पिलर
यसजी,
कलर म्याच होस् है फेरि।
ओ यसजी, एकछिन यता आउनुहोस् त।
हजुर हजुर, घरको डिजाइन त एकदम राम्रो छ, फेरि यो ठाउँको डेकोरेसन त म।
मेरो कुरा यता सुन्नुहोस् न। यो घरमा कसैले सुसाइड गरेको छ रे। प्लिज यो कुरा कसैले नभन्नु होला। सुटुको यो घर बेच्ने प्रयासमा म लाग्छु। यो डेकोरेसनको काम बन्द गरिदिनुहोस्। बिक्री भइसकेपछि टक्क सब हिसाब किताब मिलाउँछु म। 1% कमिसन तपाईँलाई।
हेलो,
गुड मर्निङ सर। ब्याङ्कबाट केही कर्मचारीहरू हजुरलाई भेट्न भनेर आइराख्नु भएको छ। उहाँहरू हजुरलाई नभेटी नफर्किने भन्नुहुन्छ। कसो गरौँ सर?
एकछिनमा आउँदैछ भनिदिनु न।
हुन्छ सर, हस्।
हस्।
Hey, what happen? यस्तो राम्रो इन्भाइरोमेन्टमा मलाई बोलाएर त आफै टेन्सनमा? स्विच अफ है मोबाइल।
ब्याङ्कबाट लोनको नोटिस आइरहेछ।
यदि तेरो कम्पनी घाटामा छ, तँलाई काम गर्न पनि अप्ठ्यारो भइरहेको छ भने why don't you sell your company? नभए तेरो कम्पनीको 50% सेयर बेच्न सक्छस्। थाहा छ मलाई, तँ यो कम्पनी बेच्न सक्दैनस्, किनभने यो कम्पनीसँग तेरो इमोसनल अट्याचमेन्ट छ। एउटा कुरा भन्छु मान, तँ तेरो कम्पनीको लागि foreign return well interior designer राख। It's benefit you for your company also. एकचोटि मैले भनेको सोच, तेरो लागि सही पनि हुनसक्छ।
खै को होला र त्यस्तो यहाँ?
केही समस्या पर्यो भने मलाई निर्धक्क भन्, तर तैँले मैले भनेको एकचोटि सोच, धेरै टेन्सन चाहिँ नलिनु।
ल पुगेपछि कल गर्नु है। Take care.
Okay, see you.
Don't be sad, Papa. अब त आइसकेँ नि म। जाउँ जाउँ। Don't worry, Papa. छोरी आएकी छ, अब यसलाई घर म बनाउँछु।
ऊ अहिले ठुलो समस्यामा छ। उसले आफ्नो कम्पनीको 100% सेयर बेच्न खोजिरहेको छ। गएर भेटिहाल। उसलाई तिम्रो आवश्यकता छ यस बेला। जति सक्दो चाँडो गएर उसँग कुरा गर।
अँ भन,
सर, सुमन नाम गरेको म्याम हजुरलाई भेट्न आउनु भएको छ।
एकछिन बस्न भन। के अरे हामी के कुरा गर्दै थियौँ?
सर, ब्याङ्कको इमेल चेक गर्नुहुन्छ कि?
इमेल पछि चेक गरौँला, पछि। अरू
सर, डिटेल।
यो फाइलहरू सब पछि हेरौँला है।
हुन्छ सर।
ल
हजुर सर।
भित्र पठाइदेऊ।
Your business is facing problem as your clients are terminating the contract. मैले थाहा पाएँ कि तपाईँले 100% सेयर बेच्दै हुनुहुन्छ। नबेच्नुहोस्। यो कम्पनीसँग तपाईँको इमोसन्स जोडिएको छ। कम्पनी त्यहाँ बलियो हुन्छ जहाँ इमोसन्स र आइडिया पर्फेक्ट हुन्छ। के भन्नुहुन्छ? 50% सेयर मेरो, 50% आइडिया तपाईँको। यदि तपाईँ रेडी हुनुहुन्छ भने let me know when you agree. अरे no need to panic. Business partner बन्न चाहन्छु, लाइफ पार्टनर होइन। Try giving this a thought. See you.
Sumanji, Welcome to my office.